Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। हरेक शनिबार हामी नेपालको भूगोलबारे विभिन्न जानकारीहरू लिएर आउने गरेका छौँ र मैले चाहिँ विशेष गरी विभिन्न जिल्लाहरूको जानकारी लिएर आउने क्रममा आज चाहिँ धनकुटा जिल्लाबारे विविध जानकारी लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र आज दिउँसो 2 बजे चाहिँ स्मार्ट करियर एकाडेमीमा नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको मक एक्जाम मोडल टेस्ट हुन गइरहेको छ र साथसाथै तपाईँहरूले फिडब्याक पनि त्यति बेलै पाउनुहुनेछ। त्यही भएर आएर सहभागिता जनाइदिनु होला। दिउँसो 2 बजे प्राइस रहेको छ रु 200 र तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ 9869995445 मा सम्पर्क गरेर विभिन्न जानकारीहरू लिन सक्नुहुनेछ। हाम्रो भिडियोहरू मन परिरहेछ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। र यहाँ म्यापमा देख्न सक्नुहुन्छ जैविक विविधताले भरिपूर्ण धनकुटा जिल्ला, जुन सुनसरी र मोरङ जिल्लाको ठ्याक्क माथि यो रातो रङले रहेको छ, यो चाहिँ धनकुटा जिल्ला रहेको छ। अब यो धनकुटा जिल्लाको बारेमा विविध जानकारी लिँदाखेरि यो नामाकरण कसरी भयो भन्ने बारेमा चाहिँ धेरै नै धेरै किंवदन्तीहरू रहेको छ, जसमध्ये थोरै मैले यहाँ ल्याएकी छु। जसमा रहेको छ पहिलोमा धान्यकुट, यो चाहिँ संस्कृत भाषा रहेको छ। यो संस्कृत भाषामा चाहिँ धान्यकुट भनेको चाहिँ धान र कुट, पर्वत वा शिखर या राशि भन्ने हुन्छ। धान्यकुटको शाब्दिक अर्थ चाहिँ धानको राशि जस्तै देखिने कुनै पर्वत हुने र त्यस्तो पर्वत भएको स्थल नै धान्यकुट हुने हुँदा यस जिल्लाका आसपास धेरै पहाडी खण्डहरू रहेका कारणले गर्दाखेरि यस जिल्लालाई धान्यकुट, धानकुट, धनकुटा हुँदै धनकुटा भएको हो भनेर एउटा किंवदन्ती रहेको छ। त्यस्तै दोस्रो किंवदन्ती के रहेको छ भने चाहिँ यहाँ धनकुटा नामको देवी स्थान रहेकाले चाहिँ यसको नाम धनकुटा रहन गएको हो भनेर पनि एउटा रहेको छ। त्यस्तै तेस्रो किंवदन्ती के रहेको छ भने केही स्थानीयहरूले को भनाइ अनुसार चाहिँ चुलिवन नजिक कतै 8 पहरिया राईहरूको धान कुट्ने ठुलो ओखल रहेको कारणले यसको नाम धनकुटा रहन गएको हो भन्ने किंवदन्ती रहेको छ। त्यस्तै चौथो किंवदन्ती के रहेको छ भने भारतको उत्तर प्रदेशको कानपुरमा धनकुटी चैत्य रहेको छ। त्यस चैत्यसँग यी 8 पहरिया राईको चाहिँ बलिया नेता हुनाले यसको नाम यस्तो रह्यो भनेर पनि रहेको छ। र अर्को किंवदन्ती के रहेको छ भने वर्तमान कागते भन्ने ठाउँमा चाहिँ ठुलो पोखरी थियो, त्योभन्दा अलिक माथि लामो अर्को पोखरी पनि भएको कुरा बुढापाकाबाट सुन्न पाइन्छ। यसबाट दुवैतिर अग्ला डाँडाहरू अहिलेसम्म छँदैछन्। कुनै कल्पनाशील मनुष्यले यी दुई थुम्कालाई ढिकीका खामा लामो पोखरीलाई ढिकी र ठुलो पोखरीलाई चाहिँ ओखल जस्तो लागेर अहो यो त धान कुट्ने ठाउँ पो रहेछ भन्यो र त्यस्तै चल्दा चल्दै धानकुटाबाट अपभ्रंश हुँदै धनकुटा भएको हुन सक्ने अनुमान गरिन्छ। यी भए केही नामाकरणका केही किंवदन्तीहरू, कसरी नामाकरण भयो यो धनकुटा जिल्लाको बारेमा। अब लागौँ यसको भौगोलिक अवस्थिति, यो अलि इम्पोर्टेन्ट रहेको छ। यो चाहिँ प्रदेश नम्बर 1 मा अवस्थित रहेको छ। अक्षांश अवस्थिति हेर्नुभयो भने 26 डिग्री 35 मिनटदेखि 27 डिग्री 19 मिनट उत्तरसम्म फैलिएको छ भने देशान्तर अवस्थिति हेर्नुभयो भने 87 डिग्री 19 मिनटदेखि 87 डिग्री 33 मिनट पूर्वसम्म फैलिएको छ। यसको सिमाना हेर्नुभयो भने चाहिँ पूर्वमा तेह्रथुम र पाँचथर जिल्ला, त्यस्तै पश्चिममा चाहिँ भोजपुर र उदयपुर, त्यस्तै उत्तरमा चाहिँ सङ्खुवासभा जिल्ला र दक्षिणमा चाहिँ मोरङ र सुनसरी गरी यो जिल्लालाई चाहिँ 7वटा अरू जिल्लाहरूले चाहिँ सिमाना बनाएको छ। यसको क्षेत्रफल हेर्नुभयो भने 891 वर्ग किलोमिटर रहेको छ। यसको सबैभन्दा होचो स्थान चाहिँ 120 मिटर। यो स्थान चाहिँ आहाले गाविस अन्तर्गतको कोकाहा खोला र सप्तकोशी दोभान छेउमा रहेको एउटा स्थान रहेको छ। त्यो चाहिँ 120 मिटर होचो, सबैभन्दा होचो स्थान रहेको छ धनकुटाको। त्यसै सबैभन्दा अग्लो स्थान चाहिँ 2702 मिटर अग्लो रहेको छ। मूर्ति ढुङ्गा गाविसको पटेक डाँडा चाहिँ सबैभन्दा अग्लो स्थान रहेको छ धनकुटाको। त्यस्तै यसको प्रशासनिक विभाजन हेर्दाखेरि स्थानीय तह सङ्ख्या रहेको छ 7वटा, त्यस्तै वडा सङ्ख्या 60वटा रहेको छ भने सदरमुकाम चाहिँ धनकुटा रहेको छ। जनसङ्ख्या 2068को जनगणना अनुसार चाहिँ जम्मा जनसङ्ख्या धनकुटाको 1,63,412 रहेको छ र त्यसअनुसारको जनघनत्व कति हुन जान्छ भने 183.4 प्रति वर्ग किलोमिटर हुन जान्छ। त्यसै यहाँको प्रमुख जातिहरूको कुरा गर्दाखेरि बाहुन, छेत्री, नेवार, राई, लिम्बू, मगर, शेर्पा, तामाङ आदि बसोबास गर्दछन् भने मुख्य भाषाहरू चाहिँ उहाँहरूले नै बोल्ने भाषा रहेको छ नेपाली, राई, लिम्बू, नेवार, मगर भाषा, शेर्पा भाषा, तामाङ भाषा आदि रहेका छन्। त्यसै भौगोलिक विभाजन हेर्दाखेरि चाहिँ दुई प्रकारले त्यहाँ भौगोलिक विभाजन गर्न सकिन्छ। एउटा चाहिँ भूखण्डको आधारमा र अर्को चाहिँ उचाइको आधारमा। अब लागौँ भूखण्डका आधारमा कसरी विभाजन भएको छ। भूखण्डका आधारमा चाहिँ यस जिल्लालाई पहाडी तथा बेसी गरी दुई भागमा हेर्न सकिन्छ। पहाडी भूखण्डको कुरा गर्दाखेरि चाहिँ यस जिल्लाको उत्तरी भेगको भूभाग मिल्के डाँडाका शाखा उपशाखाबाट निर्मित पहाडी भाग हो। यस भूखण्डमा चाहिँ नै ध्वजे डाँडा 2047 मिटरमा रहेको छ। दक्षिणी खण्डको भूभाग महाभारत पर्वत श्रृङ्खलाको उत्तरी पाखोमा पर्दछ। जिल्लाको अधिकांश जस्तो भूभाग चाहिँ पहाडी भूखण्डमा नै पर्दछ। बेसी भूखण्डको कुरा गर्दाखेरि चाहिँ धनकुटा जिल्लाको भूभागलाई सिंचित गर्ने विभिन्न खोला तथा नदीहरूले बनाएका वा तिनको आसपासमा अवस्थित भूखण्ड यसमा पर्दछन्। खास गरी अरुण, तमोर जस्ता नदीहरूका साथै लेगुवा, मुगा, माङमाया, निबुवा र कोकाहा जस्ता खोलाहरूको चाहिँ आसपासमा यी बस्ती तथा फाँटहरू अवस्थित छन्। यस बेसी खण्डमा चाहिँ जिल्लाका चर्चित टारहरू पनि पर्दछन्। यी टार एवं बेसीहरू पहाडी भूखण्डभन्दा खेतीपातीका लागि बढी उर्वर एवं उब्जाउ छन्। त्यस्तै उचाइको आधारमा चाहिँ तीन भागमा विभाजन गर्न सकिन्छ धनकुटा जिल्लालाई। एउटा रहेको छ 120 मिटरदेखि 800 मिटरसम्मको तल्लो भूभाग। यसको कुरा गर्दाखेरि चाहिँ अरुण, तमोर र अन्य नदीका बेसी तथा तल्लो भूभाग यस क्षेत्रमा पर्दछ। पाङ्गो र दोमट बलौटेले ढाकेको यस क्षेत्रलाई उपलब्ध सिँचाइ सुविधाले थप उर्वर र उत्पादनशील बनाउन सहयोग गरेको पाइन्छ। यस क्षेत्रमा कडा जातका बोट बिरुवाहरू पाइन्छन्। त्यस्तै 800 मिटरदेखि 1700 मिटरसम्मको मध्य भूभागको कुरा गर्दाखेरि यो क्षेत्र बेसी र टारहरूभन्दा माथिदेखि महाभारत पर्वत श्रृङ्खलाको मध्य भूभागसम्म पर्दछ। यहाँको माटो माइका र सिस्टबाट बनेको फुस्रो, खस्रो र पहेँलो किसिमको रहेको छ। यस क्षेत्रको कुनै भागमा केलकेरियस सिस्ट र फेलाइटबाट बनेको रातो रातो फुस्रो र कम खस्रो माटो पाइन्छ। यस धनकुटा जिल्लाको अधिकांश जनसङ्ख्या यस क्षेत्रमा बसोबास गर्ने गरेको देखिन्छ। पतझर जङ्गल र घाँसका रुखहरू प्रशस्त पाइने यस क्षेत्रमा भूक्षय बढी हुने गरेको पाइन्छ। त्यस्तै तेस्रो रहेको छ 1700 मिटरभन्दा माथिको उच्च भूभागको कुरा गर्दाखेरि महाभारत क्षेत्रको मध्य भागभन्दा माथिको भूभाग यस क्षेत्रमा पर्दछ। यहाँको माटो गाढा खैरो रङ, मध्यम टेक्स्चर र माथिल्लो तहमा बढी कार्बोनिक पदार्थ रहेको पाइन्छ। ठाउँ ठाउँमा सिस्ट र फेलाइट भएकोले भूक्षयको लागि संवेदनशील क्षेत्र मानिन्छ यो उच्च भूभागलाई। जिल्लाको कम जनसङ्ख्या मात्र यस क्षेत्रमा बसोबास गर्दछन्। यस भूभागमा पाइने वनस्पति भने झाडी वर्गका मात्र पाइन्छन्। जडीबुटी उत्पादनको हिसाबले यो क्षेत्र महत्त्वपूर्ण मानिन्छ। अब लागौँ यहाँको हावापानी कस्तो छ भनेर। यो समुद्री सतहबाट 1200 मिटरको उचाइसम्म उपोष्ण मौसमी हावापानी पाइन्छ। त्यस्तै समुद्र सतहबाट 1200 मिटरदेखि 2100 मिटरसम्म चाहिँ न्यानो समशीतोष्ण हावापानी पाइन्छ। त्यस्तै समुद्र सतहबाट 2100 मिटरदेखि 3300 मिटरसम्म चाहिँ ठन्डा समशीतोष्ण हावापानी पाइन्छ। यस जिल्लाको औसत अधिकतम तापक्रम 28.6 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7.1 डिग्री सेल्सियससम्म हुने गरेको पाइन्छ। त्यस्तै कुनै महिना वर्षा नहुने र कुनै महिना चाहिँ 397.7 मिलिमिटरसम्मको वर्षा हुने गर्दछ। मैले सुरुमा पनि भनेको थिएँ, जैविक विविधताको धनी रहेको छ धनकुटा जिल्ला। किन रहेको छ त जैविक विविधताको हिसाबले धनी? किनभने यहाँ विविध जनावरहरू, चराहरू, बोट बिरुवाहरू आदि पाइन्छ। जस अन्तर्गत जनावरहरूमा चाहिँ रातो मृग, दुम्सी, बँदेल, चित्तल, चितुवा, बाँदर, लङ्गुर, माल साँप्रो आदि जनावरहरू पाइन्छ। त्यस्तै चराहरूको कुरा गर्दाखेरि कालिज, लुइचे, बकुल्ला, मैना, ढुकुर, नीलकण्ठ, कोइली, कुकु आदि पाइन्छ। त्यस्तै बोट बिरुवाको कुरा गर्दाखेरि साल, खयर, सतीसाल, चिलाउने, सल्ला, उत्तिस, चाँप, कटुस, खस्रु, टाँकी, बडहर, कुटमिरो, दुधिलो, कोइरालो, चिउरी, चुत्रो, लोक्ता, घगारू, गुराँस, पातले, कटुस आदि पाइन्छ। त्यस्तै खनिज पदार्थहरू या दुईटा खालको पाइन्छ, त्यो हुन् चुनढुङ्गा र कोबाल्ट। चुनढुङ्गा र कोबाल्टको लागि प्रसिद्ध जिल्ला रहेको छ धनकुटा जिल्ला। त्यसै प्रमुख नदीहरूको कुरा गर्दाखेरि अरुण र तमोर चाहिँ प्रमुख नदीहरू भए भने अन्य खोलाहरूमा चाहिँ केवा वा क्यावा खोला, त्यस्तै लेगुवा खोला, तेलिया, ताङखुवा, नाबा, छरुवा, सिन्धुवा, जरुवा, त्यस्तै नम्फुवा, रगुवा, लेउती, फेसुवा, कोकाहा, तकुवा, फङ्सुवा, श्रीवानी आदि खोलाहरू चाहिँ अन्य खोलाहरू अन्तर्गत पर्दछन्। हाम्रो भिडियोहरू मन परिरहेछ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। हामी फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। लाइक, फलो, मेसेजहरू गर्न सक्नुहुनेछ। मनोहर सरलाई मनोहर झा 4 फेसबुक पेजमा लाइक, मेसेज गर्न सक्नुहुनेछ। त्यस्तै यो धनकुटाको अझै जानकारी लिँदाखेरि त्यहाँको प्रमुख ताल झरनाहरूमा चाहिँ राजा रानी ताल, गडेरे ताल, धप्पड ताल, कागडा पोखरी पर्दछ भने झरना चाहिँ नमस्ते झरना पर्दछ। हुन त यो नमस्ते झरनाको बारेमा चाहिँ मैले सुनसरीमा पनि राखेको थिएँ। सुनसरी र धनकुटाको जुन बोर्डर रहेको छ त्यहाँ चाहिँ यो नमस्ते झरना अवस्थित भएकोले गर्दा दुवै जिल्लामा चाहिँ मैले यो राखेको हो नमस्ते झरनाको बारेमा। त्यस्तै पर्वत भन्ज्याङ र घाटीको कुरा गर्दाखेरि धोजे डाँडा, हिले चाहिँ मेन पर्वतहरू पर्दछ। त्यस्तै मुख्य धार्मिक स्थलहरूको कुरा गर्दाखेरि चाहिँ यहाँ विभिन्न मठ मन्दिरहरू पाइन्छ, जस्तै कि जाल्पा देवी मन्दिर, निशान भगवती मन्दिर, शिवा पाञ्चायन, त्यस्तै मधुगङ्गा महादेव स्थान, नागेश्वर महादेव मन्दिर, मार्गा थान, चतुर्बाहु विष्णु मन्दिर, त्यस्तै धर्म देवी, छिन्ताङ देवी मन्दिरहरू त्यहाँका प्रसिद्ध तथा प्रमुख धार्मिक स्थलहरू रहेका छन्। त्यस्तै पर्यटकीय स्थल पनि थुप्रै रहेको छ धनकुटामा, जसमध्येमा कुरा गर्दाखेरि भेडेटारमा चाहिँ चार्ल्स टावर पनि रहेको छ। त्यहाँ चाहिँ थुप्रै पर्यटकहरूको भिड ओहिरो लाग्ने गर्दछ। त्यस्तै धोजे डाँडा पनि प्रमुख पर्यटकीय स्थल रहेको छ। त्यस्तै ठुलो रुख, यो ठुलो रुख चाहिँ लाप्चेटारमा रहेको बरको रुख हो। मानिसहरूले चाहिँ यो चाहिँ करिब 250 वर्ष जति पुरानो हो भनेर भन्ने गर्दछन्। यो रुखको फेदको गोलाइ 17 मिटर रहेको छ। यसरी सामान्यभन्दा विशाल लाग्ने यस रुखले चाहिँ नेपालको मात्र नभएर एसियाकै सबैभन्दा ठुलो रुख जनमान्यता पाइरहेको छ। त्यही भएर यहाँ चाहिँ पर्यटकहरूको ओहिरो लाग्ने गर्दछ। त्यस्तै हिले पनि रमणीय ठाउँ रहेको छ। त्यस्तै पाखरीबास पनि एकदमै रमाइलो ठाउँ रहेको छ धनकुटाको। र पाखरीबासमा चाहिँ अर्को के कुरा थाहा पाउनु भने पाखरीबासमा चाहिँ पाखरीबास कृषि अनुसन्धान केन्द्र पनि त्यहाँ रहेको छ। विभिन्न कृषि तथा पशु अनुसन्धानहरू गरिन्छ। त्यस्तै पञ्चकन्या शहीद स्मृति पार्क पनि त्यहीँ रहेको छ धनकुटामै। विक्रमसम्म 2036 कार्तिक 17 गतेको इतिहासमा चर्चित छिन्ताङ हत्याकाण्डमा मारिएका 15 शहीदहरूको सम्झनामा शालिग निर्माण गरी यस पार्कको स्थापना गरेको हो। र यसै पार्कमा चाहिँ मदन भण्डारीको समेत शालिग पनि रहेको छ र त्यहाँ पनि विभिन्न ठाउँहरूबाट पर्यटकहरू जाने गरेको पाइन्छ। त्यसै त्यहाँको शैक्षिक अवस्था हेर्दाखेरि चाहिँ यस धनकुटा जिल्लामा चाहिँ औपचारिक शिक्षाको सुरुवात विक्रमसम्मत 1958 सालदेखि भएको पाइन्छ। विक्रमसम्मत 1958 सालमा खुलेको भाषा पाठशालाले नै औपचारिक शिक्षाको बीजारोपण गरेको थियो धनकुटा जिल्लामा। त्यस्तै यातायातको कुरा गर्दाखेरि चाहिँ यहाँ छुने राजमार्ग भनेको कोशी राजमार्ग रहेको छ र भेडेटारदेखि धनकुटा सडक खण्ड जुन 36 किलोमिटर जति रहेको छ त्यसलाई चाहिँ मदन भण्डारी मार्गको रूपमा चाहिँ नामाकरण गरिएको छ र यहाँ विभिन्न अरू साना र ठुला सडकहरू पनि रहेका छन्। यी भए धनकुटा जिल्लाको बारेमा विविध जानकारीहरू। अन्य भिडियोहरूको लागि डेस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। यसको भिडियोको लिङ्क अथवा यो भिडियोको PDF link चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ। हामीलाई फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर, टेलिग्राममा स्मार्ट जिके 4 नामले एभाइलेबल छौँ। लाइक, फलो, मेसेजहरू गर्न सक्नुहुनेछ। मनोहर सरलाई मनोहर झा 4मा लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। हामीले स्मार्ट करियर एकाडेमी खोलेका छौँ, त्यहाँ आएर विविध सेवाहरू लिन सक्नुहुनेछ। त्यसको लागि कन्ट्याक्ट गर्न सक्नुहुनेछ 9869995445मा कन्ट्याक्ट गरेर विभिन्न कुराहरू सोध्न सक्नुहुनेछ। र साथसाथै अब आज दिउँसो 1 बजे, सरी 2 बजे एक्जाम हुन लागिरहेछ विथ फिडब्याक 4जना टिचरहरूबाट, त्यसमा पनि सहभागी हुन सक्नुहुनेछ। हाम्रो कार्यालय स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा आउनु भएर मक एक्जाम दिन सक्नुहुनेछ। हाम्रो भिडियोहरू मन परिरहेछ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।